हजारवटा दाना आउँछ।
हजारभन्दा बेसी दाना
यो ठाउँलाई ठ्याक्कै के भन्छ?
जामा चोक, अनि नेवारी भाषाबाट जामा चोक, अनि पर्वती भाषाबाट नागार्जुन।
के होइन, गलत भन्नुभयो।
हाम्रो नेपाल भाषाबाट जामा चोक भन्छ के।
नेपाली भाषाबाट मिल्दैन। नागार्जुन त ठाउँको नाम हो, यसको होइन नि त।
कहाँदेखि आउनु?
तपाईँहरूको घर चाहिँ ठ्याक्कै कहाँनिर?
पानी ल्याउनु त एउटा
आन्टी, ठ्याक तपाईँहरूको घर चाहिँ कहाँनिर? पानी
चटपटी खाने हो?
छैन। पानीको पैसा कटाउनु भनेको
सयको तिनवटा, सयको तिनवटा,
कहाँ हुन्छ? 30 रुपियाँको एउटा, 100को तिनवटा भनेर 10 रुपियाँ बढी हाल्नु हुँदो रहेछ।
यहाँ तिमीले बोकेर ल्याउँछ पासा, पानी बोकेर ल्याउनु परेन पासा।
पैसा कुटे मसँग एकछिन।
कम बाटो डेन्जर छ। तपाईँले त्यसो भनेर हुन्छ, यहाँ 100 रुपियाँ तिरे नि फरक नपर्ने त।
पर्न त पर्दैन, यहाँ आमा छोरीमा चाहिँ फरक भयो क्या। अब 980 दिया भयो हुन्थ्यो, 1000
480।
के खाने?
दिएको होइन,
1000 दे हो,
500 एकछिन दिन त म हिसाब गर्छु।
500 हो क्या।
900 हो। खै त पानी चाहिँ खोइ।
पानी लिइसक्यो।
मिठो है बहिनी, मिठो। ल जामाचोको चटपट,
यो पनि हालिदिउँ, यो पनि हालिदिउँ, हालिदिउँ।
के हो त्यो?
यो अचार हो, अचार, तातो अचार पर्दैन ल।
त्यसको पैसा थप्नु पर्छ पर्दैन?
तर असर चाहिँ नगरोस्, यत्रो बाटो आइएछ होइन।
फेरि डायरिया होला, मिलाएर चाहिँ गर्ने बहिनी।
ऊ त्यो अहिले हो।
ल दर्शक, जामाचोमा चाहिँ यहाँ चटपट खाने कार्यक्रम भइरहेछ।
यो बहिनीले बनाएको चटपट खाँदैछौँ हामी होइन। ल अब
हामीलाई उता सित्तैमा खाऊ भन्दा पनि नखाइएको, यहाँ बहिनीलाई पैसा तिरेर खाँदैछौँ दर्शक होइन हामीले चटपट।
हो, यो चौधरी ग्रुपको पनि हालिदिनु भयो त यहाँ त होइन।
ए सित्तैमा मलाई ल्याइदिनु ल, म तपाईँलाई।
के के हुन्छ यहाँभित्र?
हजुर, यहाँ सब हुन्छ, सब चटपटेको आइटम।
यहाँभित्र के के हुन्छ? सब भनेको नाम भन्नु नि त।
अहिले आलु र होइन, आलु र ऊ छैन होइन, यहाँ चटपटे बेच्दा बेच्दा हो कि न, यहाँ पनि हेर्दा हुन्छ।
अनि आलु बिनाको चटपटी हुन्छ?
आलु र गेडागुडी मात्रै सिधा हो, अरू सबै आइटम पाइन्छ होइन। मेरो चाहिँ 11 बजे नै सिधा हो क्या चटपटे चाहिँ।
आलु र गेडागुडी नभएपछि कति डिस्काउन्ट हुन्छ हिसाब गर्नु पर्यो।
डिस्काउन्ट त एक रुपियाँ पनि गर्दैन।
हिसाब गर्नु पर्ने भयो।
त्यसकै पानी हाल,
राइट, हामी चाहिँ यहाँ ओहो म त नदेखेको
पानी हालिदियो त यहाँ। बनिसक्यो।
के हो यो, कहाँको ढामा हो?
आन्टी हो
यहाँ चटपटे खान आएको, चटपटे खाने सर, अनि पानी
हामी चटपट खाँदैछौँ आलु र गेडागुडी बिनाको।
चटपटे खान आएको।
फेरि त्यो बिना नै सर्टेज भइसक्यो।
यो आलु र गेडागुडी नभएको चटपटे कस्तो हुन्छ थाहा छैन है।
आलु र गेडागुडी बिनाको
खाने हो, मिठो हुन्छ?
मिठै हुन्छ ल,
ल मिठो हुन्छ अरे, मिठो
सँगै नबसे हुन्थ्यो।
मिठै हुन्छ,
हुन्छ अरे होइन।
दाइ, केस लाग्छ अरे तपाईँलाई त।
बहिनीले भनेको केस लाग्छ अरे।
मिठै हुन्छ, मिठै।
किन केस नि, म क्यामेरा छु।
जामा चोक। हजुर,
केस लाग्छ भने साथीहरूले केस लाग्छ
केस लाग्दैन,
लाग्दैन अरे, मैले सोधिसकेँ।
किस लाग्छ भने कहाँ केस सुने?
अनि त्यसो त नभन्नु, त्यसो चाहिँ भन्न हुँदैन होइन।
तपाईँले के भन्नु?
यो धर्म कर्म गर्ने ठाउँमा आएर
तपाईँलाई उहाँले छुँदाखेरि सोधेर छुनु पर्थ्यो भनेर नि।
आमामा
मैले सोधेरै छोएको
त्यो दाउरो के गयो?
दाउरा होइन त्यो, ए मसला हो।
यो हो चटपटे।
ल त यो समात्नु, त्यो दाउरा होइन कि मसला हो।
कहाँ बसेर खाने त अब हामी?
ल त यो समात्नु न ल।
लौ न, हात खाली कसको छ त्यसले समातौँ। हात खाली यस्तो कसरी बस्ने कि बस्ने ठाउँ।
यतातिर मलाई खतरा
कहाँदेखि आउनुभयो तपाईँ? हेलो सर, ए पुरै फोटोमा बिजी,
बवाल आयो।
म पुरा फोटो खिच्दैछु।
यो एङ्गलमा हान्नु न यार, हेर्नु त,
ल त रमेश सर, त्यो एङ्गलमा
हान्नु त
अटो फोकसै छैन यार।
त्योबाट।
दाइ हो नाग मन्दिर ठ्याक्कै कुन नाग भन्नाले अब
नाग मन्दिर हो यो। भन्नुहोस् होइन, यहाँको मेन नागराजा नागरानी यो हो।
नागराजा नागरानी। अनि जामाचोकको अर्थ ए यो कुन भाषाबाट हो यो?
यो जामा चोकको मेन यो जामा चोक नेवारी भाषा
नेवारी भाषाबाट। जामाचोकको अर्थ जामाचोक
जामा चोक कि चो?
जामा चोक भन्छ क्या।
यो जामा चो, यो शिला भनेको नागराजा, नागराजा र नागरानी।
नागराजा, ऊ त्यही नागराजा हो, नागराजा नागरानी दुइटा अरे यहाँ।
हामी यहाँ आइसकेपछि पहिलो दर्शन भनेको
नागराजा नागरानीको होइन।
नागराजा नागरानी।
ओ यहीँ हो अरे। तपाईँ जुरो पऱ्यो हाम्रो केटाहरू यता होइन पुरै।
के गर्नुभयो सर? शुद्ध पानी खानुभयो? जल जल हो सक्यो भने
गहुँतको पानी, गहुँत।
के
त्यहाँ सक्यो भने
कहाँबाट लिन्छ?
यो कुन फुलको त? कुन फुलको?
उहाँ बोल्नु,
दर्शकवृन्द, यो चाहिँ जामाचोबाट देखिएको काठमाडौँको दृश्य हो। हामी अहिले
सशस्त्र ब्यारेक, स्वयम्भू,
नागार्जुनमा छौँ र यहाँबाट स्वयम्भू पनि धेरै टाढा,
व्हाइट गुम्बा,
स्वयम्भू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। हामी धेरै टाढा छौँ दर्शकवृन्द। आज यहाँ विशेष एकादशीको मेला लाग्ने रहेछ।
मेन मन्दिर त यहाँ रहेछ नि त।
यो दृश्य जामाचोको हो दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ।
हामी काठमाडौँमा पानी तलाब हुने बेलामा है,
त्यो पछि खिचौँ, पहिला उहाँको खिच्नुहोस्।
ल काठमाडौँमा पानी तलाब हुने बेलामा मञ्जुश्री बुद्धबाङहरू सबै गुरुरेम्तीहरू सबै तपस्या बसेको यहाँ हो होइन। यहाँ बसेर अनि चबारको त्यो नदिया काटेको, हामी खोला भन्छ नि त्यहाँ खोला, चबारको नदिया खोला काटेर यहाँबाट त्रिशुलले हानेर चबारको नदिया खोलेर आज चबार काटेको त्रिशुलले हानेर खोलेको
मञ्जुश्रीहरू यहाँ तपस्या बस्नुभयो, त्यसपछि चोभार काट्न यहाँबाट जानुभयो बल्ल।
यहाँबाट त्रिशूलले हान्नेको अनि त्यहाँ चाहिँ पानी खोलेको होला।
हानेको खोलेको
पहिला तलाब थियो काठमाडौँ, सबै पानी पानी, यो मात्र अग्लो स्थान।
तल काट्नु पानी तलाब हुनु स्थान बसेर हजुर
अनि यहाँ चाहिँ मा बसेर मञ्जुश्रीले चाहिँ तिर हानेर खोलेको रहेछ।
तिर हानेर हजुर खोलेको।
हजुर यहीँको पुजारी हो, सधैँ यहीँ बस्नुहुन्छ?
हजुर सधैँ म पहिल्यैदेखि बसेको धेरै वर्ष भइसक्यो।
कति वर्षदेखि बस्नु भएको छ?
कतिको मान्छे आवत जावत हुन्छ?
यहाँ धेरै आइरहन्छ, कहिले कहिले आउँछ, कहिले आउँदै आउँदैन। यो यही जात्रा बेला मात्रै हो।
जस्तै
धेरै।
त्यही धेरै आजै हो विशेष भने यही हो।
विशेष भनेको आज हो, अघि पछि कतिको हुन्छ?
त्यति अघि बसेर
अनि जस्तो यहाँको विशेषता चाहिँ के हो? जस्तै आज भव्य रूपमा होइन यसरी दर्शन गर्नुपर्ने विशेषता।
आजै दर्शन गर्नुपर्ने,
विशेष भनेको
दर्शन गर्न आइयो नि, यहाँबाट चाहिँ आस्था चाहिँ के राख्न सकिन्छ?
यसले भन्छ जामा चोक भनेपछि हामी टुप्पोको जामा चोक हो कि मेन चाहिँ सबै कुरा यहाँ यो तपस हामी माग्ने चिज यहाँ नागार्जुन छ नि यहाँ तल, त्यहाँ नागार्जुन त्यहीँबाट सबै सुरसान भएको सबै कुरा।
नागदेवता
त्यसको लागि नै यो जामा चोक भन्छ, हामी भाषाले जामा चोक भन्छ, नेवार भाषा
जस्तै हाम्रो हुन्छ नि रोग राग यताउता होइन, यो विषय हुन्छ, अर्थात् बच्चा पाउने नपाउने कस्तो त्यस्तो आस्थाहरू के छ यसमा?
सबै हो त्यो यही त पूर्ण हजुर। त्यो होइन होइन, यही माग्न आउने यही हो, यो ठाउँै हो माग्न आउने के सबै कुरा, सबै कुरा सबै आफू इच्छाले बत्ती बाल्ने यो गर्ने सबै माग्ने होइन, हरेक चिज मऱ्यो पछि यसो गर्ने सबै यहाँ माग्ने त्यस्तो।
सबै सबै मैले भन्न खोजेको जस्तै कि देवीघाटमा पुगेर एउटा चाहिँ नि सन्तान भएन भने देवीघाटतिर जान्छ नि त जोडी मिलेर, भने यहाँ चाहिँ के माग्न आउँछ
हजुर मिल्यो हजुर। त्यो त्यहाँ त्यो केटाकेटी नै आउँछ माग्न आउने यही हो कि यहाँ हो, यही हो सबै कुरा यस्तै
यही हो
जे मागे त्यही पाइन्छ यहाँ।
हो। जे मागे त्यही पाइन्छ यो ठाउँ, यो ठाउँ नागरिक हो।
नागदेवतामा।
हामीले नागार्जुन भन्छ, नेवार भाषाले जामा चोक भन्छ, पर्तिया भाषा ए जो तिब्बतीयन भाषाले दाङदा लुनन भन्छ,
यो जामाचोको नेवार भाषाबाट जामाचोको अर्थ चाहिँ के हो खास?
नेवार भाषाले जामा चोक चोकको चोक भएको के चोक भएको चुच्चो भएको नि, यो सबभन्दा मिल्ने ठाउँमा बसेको चुच्चो
जामा भनेको के हो, चो भनेको? ए चोक,
अग्लो ठाउँ।
भएको, अग्लो ठाउँ बसेको र चुच्चो भएको के हो। त्यसो भएर नागार्जुन हजुर त्यो जामा चोक भनेको रिङ्गे ऊ भएको जामा चोक भने त्यसो हो क्या चोक भनेको
ए चो भनेको अग्लो ठाउँ, अनि जामाको ए
हस्, धन्यवाद।
त्यस्तो हो।
दर्शक, यो जामाचोमा रहेको डाँडामा रहेको गुम्बाभित्रको चाहिँ मूर्ति हो, तपाईँले देख्न सक्नुहुन्छ।
किन दर्शन गर्ने भनेर चाहिँ यहाँको पुजारीले
यहाँ बाजेसँग सोध्छु, यहाँ म सोध्छु ल।
मेला पनि हुने
यहाँको अहिले फुटपाथ दोकान चलिरहेको छ।
दाइ कताबाट आउनुभयो तपाईँ?
म मध्यपुर थिमी, भक्तपुर जिल्ला।
मध्यपुर थिमी। आज यहाँ जामाचोकको मेला पहिलेदेखि थाहा थियो कि आज मात्र थाहा पाएर आउनुभयो?
हजुर, बालाजु मेला। होइन, यहाँको मेला भनेर पहिले पनि थाहा थियो। आज चाहिँ खासै बालाजुको मेला हेर्नको लागि आएको हो।
हजुर,
अनि साथी हुँदै अनि यहाँको माहौल देखेँ, एकदम रमाइलो भयो।
कस्तो लाग्यो?
पहिलोपल्ट हो, मोटरसाइकलमा आएको।
साधनमा आउनुभयो कि पैदल? कस्तो छ बाटो?
एक बाटो त ठिक ठिकै नेपालको बाटो हो, के के भन्नु भनी साध्य छैन, रमाइलो छ।
है, रमाइलो छ।
यो त हेर्दै थाहा हुन्छ नि।
नेवारी ड्रेसमा हिँड्नु भएको तपाईँ नेवार होइन?
हजुर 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 हजुर
आज तपाईँको पनि एउटा यहाँको नेवारहरूको त चाडपर्व नै रहेछ होइन?
हजुर हजुर।
खास अब के कस्तो यसको विषयमा केही जानकारी छ?
यो विषयमा भन्नाले यहाँको खासै त यो ढोटीपुर्नी भन्छन् होइन, ढोटीपुर्नी भनेर पहिले पनि हाम्रो साथीहरू यताउताबाट हेर्न आउने, बालाजु बाइपासको मेला यताउति धेरै थिए।
लुटीपुर्ने
म चाहिँ यहाँ जामाचो आएको यस पहिलोपल्ट।
लुटी पुन्नी भनेको त लुटी भनेको बालाजुलाई भनिन्छ।
लोटी बालाजु, लोटी भन्नु नै नेवारी भाषाबाट लोटी भन्नु र बालाजु भन्नु, अहिलेको बालाजु भन्नु र पहिलेको लोटी भन्नु एउटै हो।
पुन्नी हो। अनि यहाँ चाहिँ तपाईँले कस्तो देख्नुभयो, के देख्नुभयो माहौल यताउता, यहाँको अब व्यवस्था के कस्तो छ, सुविधा?
सुविधा त अब यहाँको अब भनौँ न, अब ऊ जस्तै मानौँ कि व्यवस्थित ठाउँ जस्तो सुविधा खोजेर त पाइँदैन यहाँको अनुसारले बस्ती नै छैन के।
बस्ती नै छैन होइन? ल हस् त, धन्यवाद हजुर।
हस्।
फोकस मिलाएर दिनु।
त्यसो कलर के कलर कति राम्रो।
नागार्जुन
हो, टाउकोमा नलाएर खाएपछि है सट्ट खान सकिन्छ।
यहाँ त नाग देवताको आकृति नै रहेछ होइन,
हजुर हजुर, उहाँ जिउ हो, शरीर हो,
शरीरै नाग देवताको।
हो नाकको शरीरै हो।
अनि रातभरि जात्रा लाग्ने यहाँ?
हजुर होइन, लाग्दैन अब सिद्धियो, अब सबै जानु।
रातभरि जात्रा लाग्ने होइन? हिजो रातिदेखि लागेको
होइन होइन, आज बिहानदेखि मात्रै।
मान्छे यहीँ आएर बस्ती अरे।
होइन होइन, पहिले पहिला हो, अहिले निकुञ्जल दिँदैन। त्यहाँ माथि जनावरहरू भनौँ न धेरै छन्, त्यसले अलिकति हानि नोक्सान पुऱ्याइदिन्छ, त्यहाँ बस्नु दिँदैन।
नागार्जुन
हामी नागार्जुनको चाहिँ अहिले भ्यू टावरमा, जामाचोको भ्यू टावरमा चढ्दैछौँ दर्शक। तपाईँले यहाँबाट सँगको काठमाडौँ देख्न सकिन्छ, हेर्न सक्नुहुन्छ। एक दिनको लागि सामानहरू बोकेर यस्तो व्यापार भइरहेको छ तल। तपाईँले देख्न सक्नुहुन्छ कति रमाइलो छ। आउँदा अलिकति दुःख भए पनि।
Hello hello sir.
Hello, कस्तो लाग्यो हजुर, कस्तो लाग्यो, कहाँदेखि आउनुभयो?
Hello, एकदम रमाइलो। हामी थानकोटबाट है सर।
ल हस् हजुर।
खोइ त सबै रुखले छेक्दो रहेछ है। यो अझै अग्लो बनाउनु पर्ने थियो।
केही देखेन नि त, सबै रोग।
मेरो गाउँ चाहिँ देख्ने रहेछ, अरू देख्दैन
कोमा चाहिँ आइसक्यो।
डाँडो बाटो देखिएको दृश्य एकजना बा देखिनु भएको छ।
है।
यता चाहिँ नुवाकोटको गाउँ देखिँदो रहेछ होइन। तपाईँ गाउँ कहाँ अरे?
कागजथली कापर सलिक कागती गाउँ यता
कागती गाउँ देखियो हो। र यस्तो घनाघोर जङ्गलबाट चाहिँ हामी माथि चाहिँ आएका रहेछौँ। ल
हिँडेर आउने त्यही हो बाटो सर्लक्क।
यो जङ्गलबाट हामी अघि उक्लेको झन्डै 2 घन्टा लाग्यो।
त्यो बाटो छ नि है, त्यहाँबाट उक्लिने
ल अनि मान्छे मात्रै छन् त यो बिचको खाली ठाउँमा हेर्नु त, त्यो के हो त्यो?
हिँडेर आउने बाटो।
हो निकै जङ्गलमा चाहिँ हामी उक्ले रहेछौँ। यो सबै काठमाडौँ होला।
मेलाको लागि बडो तामझाम रहेको छ यहाँनिर। यत्रो घनाघोर जङ्गल छ, तपाईँहरू यो देख्न सक्नुहुन्छ। बाटोमा हिँडेर आउने दर्शनार्थीहरूको पनि भिड त्यत्तिकै छ, बाटो कच्ची छ दर्शक। यहाँ वर्षको एकपटक मात्रै यो मेला लाग्ने गर्छ। जामाचो, जुन नेवारी भाषा चो भनेको डाँडो, जामा भनेको चारैतिरबाट घेरिएको नागार्जुन, जुन अहिलेका राजा वीरेन्द्र बस्ने भन्दा थोरै माथिपट्टि हामी छौँ। यो एउटा राष्ट्रिय निकुञ्ज पनि हो।
तल कत्रो डाँडा काँडा हुन्छ दाइ, हामी मुनि बाँकी है। यहाँबाट त सबै सम्म जस्तै छ त।
यो नगरपालिका हेर है, देखियो उयो रातो के हाम्रो तारकेश्वर नगरपालिका होइन, ठ्याक्कै यो त्यो त्यहाँनिर यहाँनिर कौशल स्कुलको बिल्डिङ हेर,
हामीले फोटो खिचाउनु त्यहाँबाट 1 किलोमिटर भयो, 2 किलोमिटर त्यहाँ। यिनीहरू
जाउँ
यो नगरपालिकै हाम्रो हो नि त। उयो रातो
हामी आएको।
बाटो
चन्द्रमा चाहिँ आइदियो। सबै जङ्गलै जङ्गल।
हामी आउँदा आउँदै हाम्रो देवराज सरको पुरानो गर्लफ्रेन्ड पनि भेटिनु भएको छ दर्शकबिन। बाटो अप्ठ्यारो भएको कारणले चाहिँ अलिकति लफडा भइरहेको छ।
निर्भिक छैन अब। ए यहाँ त पोका पुन्तेरो बनाएर जुनाउँदो रहेछ त। यहाँबाट पनि देख्छ, यहाँबाट पनि देख्छ। अहिले पो त्यो उपर लागेर उताको सब हिमाल देखिन्छ। यतिखेर त चन्द्रगिरीबाट पनि देखिँदैन।
यो टावर त भ्यू टावर नै त हो नि।
जे यहाँ दुईटाको चाहिँ
हामी यहाँ भगवान्सँग प्रार्थना गर्नको लागि मनमा के छ भन्ने कुराहरू त्यो होइन, यहाँ भगवान्सँग राख्नको लागि एउटा प्रार्थनाको लागि हो।
उहाँ पनि त्यही अवस्थामा आउनु भएको थियो।
त्यो गर्लफ्रेन्ड भन्ने चाहिँ एउटा मजाक मात्र है, अन्यथा नलिनु।
त्यही मजाकको लागि चाहिँ यहाँ भेटिएको हो होइन, त्यही मजाक चलिरहेछ। के चाख्ने हो?
ओम तार तार पुरुषम तार
चटपट मात्र त हो, म सरी, म निर्दोष छु।
आलु र यो चाहिँ आलु र गेडागुडी बिनाको चटपट होइन। तपाईँ समाउनु न, तपाईँ समाउनु के म खान्छु।
हामी चाहिँ चटपट बनाउनु लाग्यो भने दुईजनाको चाहिँ मुख।
मिठो छ है त,
यो चाहिँ भएन है, भएन, यो अति भयो।
अलिकति यता
यो के टेस्टी, के टेस्टी रहेछ, के टेस्टी रहेछ,
टेस्टी। के के हाल्नुभयो यहाँ?
तपाईँलाई एउटा कुरो भनौँ, तिनवटा लिनेलाई झन् 10 रुपियाँ बढी, एउटाको 30 रुपियाँ रे, तिनवटाको 100 रुपियाँ रे।
राम्रै हो।
सुन्नु, अरूले 35मा बेच्छ, हामी 30मा बेचिरहेको छु नि त। अनि 100को टिना
मैले भन्न खोजेको एउटा किन्नेलाई किन 30 रुपियाँ, त्यसमा 35 हुनुपर्ने?
भोलि आए पनि खान पाइन्छ बहिनी यहाँ चटपट?
सधैँ, एनी टाइम इनफ।
सधैँ हो, तर 80 भन्नु के, 10 रुपियाँ डिस्काउन्ट बढाउने होइन नि त।
कति हो? 50। त्यस्तो नभन न,
मैले जो गरेर भनेको होइन के,
हामीले पानी एउटाको 35मा बेच्ने हो खासमा, तर हामीले 30मा बेचिरहेको छु।
त्यस्तो नभन डार्लिङ, 50 काटा भा।
तिनवटा किन्ने बढी किन्नेलाई झन् सस्तो दिनुपर्छ, किन महँगो?
अघि नै हामीलाई तिनटाको 150 लिऊ भनेर एउटा मान्छेले 150 दिएर गएको थियो।
ल अब चाहिँ खाउँ होला।
ल हाम्रो सकौँ,
हाम्रो सकौँ,
मैले त्यो भन्न खोजेँ होइन क्या,
एकदम मिठो छ होइन, एकदम
मिठो छ।
तिनवटा किन्नेलाई 30 यहाँ 90 हुन्छ होइन,
मिठो।
अब चाहिँ म खान्छु।
तर एउटालाई किन्नेलाई 30 रुपियाँ मात्र सस्तो पऱ्यो त्यसलाई भन्न खोजेको।
यो बहिनीले बनाएको चटपट मिठो हुन्छ कि मैले बनाएको हुन्छ खानु?
कि त 35 रुपियाँ भन्नु।
यो खिच्ने भनेको झन्
घटना लानु त 5 रुपियाँको
खानु मन लाग्छ
चाख्नु मैले
थोरै चाख्नु मारिदिन्छ।
तपाईँहरूलाई के भन्नुभएको?
भिडियो
फाइनल्ली गाइस,
अब मेरो चाहिँ नखिच्नु है, मान्छे चाहिँ ननिकाल्नु।
खिच्ने भनेको।
होइन नि, तलको मात्र।
फाइनल्ली गाइस, अब चाहिँ हामी
यति तलको चाहिँ निकाल्नु।
अनि तपाईँको के आउँछ मार्क्स लगाएर?
र अब साथीहरूले चाहिँ पानीपुरी खाने भन्दैछ। हाम्रो पानीपुरी बन्दैछ यसरी यहाँ।
कति हाफ प्लेट मात्रै हो?
चारजनालाई हाफ प्लेटले हुन्छ?
कति प्लेट?
एक प्लेट त खाउँ न।
एक प्लेट अट्दैन। यो फोहोर चाहिँ कहाँ फाल्ने? त्यही सिसडोलमा हो। यहाँबाट फुट्ट फालेपछि सिसडोल पुग्छ नि है।
यहाँबाट के अरे खुट्टा छैन जानलाई, त्यसको गाडीमा
यहाँ सफारी दाइले लानुहुन्छ।
होइन नि, लानुहुन्न नि उहाँले। उहाँले त मान्छे मात्रै हो।
सफारीको जस्तै टिकट काट्नुपर्छ कि कसरी चलाउने हो?
1000 रुपियाँ।
एकजनाको?
होइन, त्यहाँ गेटमा गाडीको आज फ्री।
सफारीको चाहिँ?
हजुर, 1000।
सफारीको मान्छेको एकजनाको 1000?
एकजनाको
एक सफारी एक ट्रिपको होइन?
एक टिपको होइन, एकजनाको 1200।
एकजनाको
एकजनाको 1000,
एकजनाको 1200 हो। 13जना मान्छे अट्छ कि एउटा जिपमा।
अनि कहाँ कहाँ घुमाइन्छ?
हजुर,
अब त्यो तपाईँहरू घुम्न चाहनुहुन्छ भने धादिङबाट घुमाएर हुँदै मुर्खुबाट निकालिदिन्छ।
मुर्खु
अब घुम्न चाहनुहुन्न भने जुन बाटो ल्यायो त्यही बाटो निकाल्छ।
फेरि जति घुमे नि एउटै प्राइस
घुम्ने हो भने चाहिँ 36 किलोमिटर घुम्न पाइन्छ क्या।
36 किलो
36 किलोमिटर
सरकारी हो।
हामीलाई त डिस्काउन्ट
चुइयो चुइयो चुइयो।
ल खबर सरको चुइयो अरे ल।
चुइयो।
बाघ भालु हेर्न त चिडियाखाना जानुपर्छ अरे।
सही कुरा हो त। तिम्रो चाहिँ यसरी हिँड्दा जस्तो त झुक्किएर देखिने हुने छुट्टै कुरा बाबाले।
सौरा गयो नि भयो नि त।
तपाईँ सौरा आउनुभयो हो?
होइन, बाघ भालु हेर्न मन लाग्यो, सौरा चिडियाखाना
तपाईँलाई त्यो नाकमा अस्ति भालुले कोतरे है?
हेर हो, त्यो गलत अपव्याख्या हुन्छ। यो केही राह हो भनौँला।
पानीपुरी चाहिँ कस्तो लाग्यो मलाई?
गजब छ, गजब छ सर, एकदम मिठो छ, मिठो।
हो सर, मिठो छ।
अर्को तेलको धुप।
खै तपाईँ खाएर हेर्नु त ठिक छ। मलाई आलु धेरै चर्को लाग्यो।